सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो केही दिनको यो अविरल वर्षाका कारणले अहिले अत्यन्तै गाह्रो अवस्था छ। मैले अक्सफोर्ड कलेज यो गैडाकोटको साइडमा छु। देख्न सक्नुहुन्छ यी घरहरूको पुरै डुबान अवस्था छ। यहाँ धेरै अहिले केही होटलहरूबाट त्यहाँ चाहिँ गेस्टहरूलाई रेस्क्यु गर्न चाहिँ प्रहरी गएको भन्ने मैले बुझेको छु, रेस्क्यु टोली गएको भन्ने मैले बुझेको छु। त्यहाँ होटलमा आउनुभएका गेस्टहरू आत्तिएको भन्ने खबर मैले पाएँ। त्यस कारण हामी पनि जान सक्ने अवस्था छैन, किनकि सेफ्टी सबै अपनाएर जानुपर्नेछ। यो घरका धेरै मान्छेहरू त निस्किसक्नु भएको छ घरतिर, तर रेस्टुरेन्ट होटलतिर त रिसोर्टहरूतिर बस्नुभएका मान्छेहरूलाई अलिक गाह्रो भयो कि भन्ने कुरा मैले सुनेको छु। यो उहाँ माथि यहाँ प्रहरी सरले भनेअनुसार हो। यी घरहरू सबै आधा आधी घर डुबेको अवस्था छ, देख्न सक्छौँ। घरभित्र बस्ने अवस्था छैन। यो नारायणगढको अक्सफोर्ड साइडतिरको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हेर्न धेरै व्यक्तित्वहरू विभिन्न ठाउँबाट आउनु भएको छ। म आएका व्यक्तिहरूलाई पनि मेरो आग्रह छ, एकदमै सचेत रहेर सजग रहेर हेर्न आग्रह गर्छु। भोलि कसैलाई पीडा भन्ने चिज नपरोस्, भोलि गाह्रो भन्ने चिज नपरोस्। यो एकदमै यो अविरल वर्षाका कारणले धेरै यो पानी अझै बढ्ने हामीले अनुमान लगाउन सक्छौँ र अहिलेसम्मकै ठुलो पानी भनिएको छ। म यो रहिरहेको दृश्य जहाँबाट म बोल्दैछु त्यो दृश्य पनि एउटा ठुलो पोल रहेछ। यो पोलको साइडबाट म एउटा यहाँ उभिएर बोलेको छु। पुरै घर चाहिँ यो लगभग डुबिसक्यो, यो घर लगभग डुबिसकेको छ। उता मन्दिर आधा आधी भएको छ। रिसोर्टहरूको चाहिँ भित्र सबै पानी छ, रिसोर्टहरूको सबै भित्रतिर पानीको अवस्था छ। एकदमै सुरक्षा निकायहरू पनि त्यहाँ चाहिँ भित्र जान नदिनलाई उहाँ बसिराख्नु भएको छ। प्रहरी देख्न सक्छौँ, चारैतिर सुरक्षा निकाय परिचालित छ ताकि कसैलाई दुर्घटना भन्ने नहोस्, भोलि कसैलाई गाह्रो भन्ने चिज नहोस् भन्ने हेतुका साथ सञ्चालित छ। पानीको भेल बढिरहेको छ, अहिले अहिभन्दा बढिसक्यो, अहिभन्दा पानी बढिसक्यो। ल हेर्नुहोस् है, त्यो टिननिर आइपुगेको थिएन म हुँदा हुँदै, अहिले त टिननिर नै पुगिसक्यो। ताकि एउटा यी घरहरू सबै डुबिसकेको अवस्था छ। डुब्यो भनौँ न, अब बेड बिस्तारा उहाँको माथि छानो मात्रै छुन बाँकी छ, ताकि तल बेड बिस्तारा सबै डुबेको अवस्था छ। किनकि एकदमै डरलाग्दो अवस्था बन्यो। एकदमै सचेत रहौँ। यो पानीको सङ्ख्या अझ यो मात्रा बढ्ने अनुमान गरिएको छ र यो नदी आसपासमा रहनुहुने धेरै सचेत रहेर सजग रहेर आफूले आफ्नो दैनिकहरू निर्वाह गर्न आग्रह गर्छु। यतिखेर यहाँनिर नबस्न आग्रह गर्छु, कोही पनि नबस्नु होला। नजिक ए के होला र एकछिनपछि कम भयो अब फेरि आउन्न होला भनेर पनि आएर बस्ने पनि नगर्न आग्रह गर्छु। यो कम भइसकेपछि अलिकति सहज भइसकेपछि आउन आग्रह गर्छु। र यो विपदमा परेका नागरिकको उद्धारमा सम्बन्धित निकाय, सम्बन्धित स्थानीय सरकार, राज्यका सबै निकायहरूले पहल गरून्। देशैभरि यो अवस्था छ, चारैतिर यो अवस्था छ। चारैतिर रहेका दाजुभाइ, नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षा दिलाउन राज्यको संयन्त्र प्रयोग होस्, प्रयोग भइरहेकै छ। मैले यो देखेँ, मैले यहाँ हेरिरहेको छु, देख्न सक्छ फोहोर सबै उहाँहरूको घरभित्रतिर। यो भोलि यो घरमा बस्ने अवस्था कसरी, किनकि हामी अरू बेला आउँदाखेरि यो नारायणीतिर, यो गैडाकोटको साइडतिर जाने बाटो यही नै हो, यहीँबाट जाने हो, तर यो जाने ठाउँ आज यस्तो छ। त्यस कारण यो म्यासेज तपाईँहरूलाई सम्प्रेषण गरेँ। मैले पहाडीपट्टिबाटको दृश्य पनि हजुरहरूलाई देखाएँ, अहिले यहाँको दृश्य पनि देखाउँदैछु। पानी परिरहेको छ, अहिले 10:30 बज्यो। मैले यहाँको दृश्य देखाउँदै गर्दा 10:30 बजेको छ, आज 12 गते हो। त्यस कारण हजुरहरू सबैलाई यो म्यासेज पुऱ्याएर सबै नागरिक सचेत रहन, सजग रहन, नदीका छेउछाउमा नपुग्न र यो हेर्न पनि नआउन आग्रह गर्छु। घरबाटै मोबाइलबाट हेर्नुहोस्, भएको यस्तो रहेछ भने छर्लङ्ग हामीले देखाइदिएका छौँ। त्यस कारण फेरि नदीको छेउछाउमा आउने, पुलको मुखैमा आएर हेरेर भिडभाड नगर्न पनि आग्रह गर्छु। जीवन एकचोटि पाइएको जीवन फेरि पनि आउँदैन। मुढा समात्ने बहानामा नदीमा नपस्नुहोस्। आज के नै हुन्छ र म त पौडी खेल्न जानेको छु भनेर पनि नछेर्नुहोस्, फेरि दशा बाजा बजाएर आउँदैन। त्यस कारणले यो सचेत रहने, सजग रहने समय हो। सजग रहौँ, सचेत रहौँ। नदीका छेउछाउमा बसेकाहरू नदीका छेउछाउमा अहिले नबसौँ। आफ्नो आफन्ती कता हुन्छ कतै अलि पर गएर बसेर आफ्नो जीवन, आफ्नो ज्यानको सुरक्षा गर्न आग्रह गर्छु। पानी बढिरहेको छ, मैले हेर्दा हेर्दै बढिरहेको छ। यहाँका पुरै घरहरू, यो कलेज अक्सफोर्ड कलेजको भित्र त अब चुर्लुम्मै देख्न सक्नुहुन्छ, उहाँ परबाट देख्न सक्छु, चुर्लुम्मै डुबेको अवस्था छ। यो भेग पुरै डुबेको अवस्था छ। त्यस कारण एकदमै सबैलाई सचेत रहन मैले यहाँ आएर यो भिडियो सम्प्रेषण गरेँ। सबै सचेत रहनुहोला, सजग रहनुहोला। यही म्यासेज म हजुरहरूलाई सम्प्रेषण गर्छु। एकदमै ख्याल गरौँ, स्टे सेफ, हजुरहरू सुरक्षित रहनुहोला। नमस्कार।